दुध खानु मन लाग्छ, नखानु मन छ मलाई, नखानु मन छ। धरर रोने आँसु त कति पो झर्ने त्यो बुढीको। त्यो बुढीको जस्तो आँसु त मैले कहिले देखेको छैन। खान दिएर मरायो भने खुड्को त हुन्थेन नि बरा। पछि त डोली जस्तोमा हालेर लगेर ऊ ट्याक्सीमा हालेर लगेर गाडी भन्छ। गाडेर अन्त ए माट्ट जस्तो मान्छेलाई खुवाएर मिठा मिठा खिर पकाएर, पुलाउ पकाएर, मासु पकाएर खान्थ्यो।
सानो प्याज दिनु त मलाई।
त्यो आमा चाहिँ तपाईँको जिग्री थियो होला नि त, तपाईँसँग बोल्न आउँदैन थियो?
यहाँ आयो बात मार्ने। मलाई उसको आँखाले नदेखिकन दिनुहोस् है दिदी, मलाई खानु दिनुहोस् है, दुध दिनुहोस् भनेर 3-4 डाँडो दुध यो टिफिन कारी भरि दुध दिएर खाएर।
हो र?
त्यही भयङ्कर त के सानो।
किन त्यस्तो गराएछ?
बाँचोस् मेरो आमा भनेर कुपत हुन्छ भनेर नदिए क्या खाने, त्यसरी बुझ्नु पऱ्यो नि त।
उनीहरूले नि अनि खानुहुन्न भनेर।
उसले चाहिँ मेरो आमा बाँचिरहोस् भनेर नदिए क्या खानु।
फेरि बुढीलाई चाहिँ खानु मन लाग्ने।
बुढीलाई त बडा सब मलाई मासु कति खानु लाग्छ, मलाई मासु दिँदैन खानु। एक दिन त म गएको थियो, मलाई चाहिँ सेलरोटी मासु टन्नै दियो, यत्रो थाल भरिदियो। अन्त आमालाई त छैन, यहाँ यहीँ बसिरहेको छ, टुवा परेर बसिरहेको छ। त त्यो मासु कसरी खानु, त्यो रोटी कसरी खानु? त्यो बुढीलाई चाहिँ सुक्खा रोटी क्या, त्यो बेल्याएको रोटी दिएको बाह्र दुईवटा। त्यो किली किली गरी खाने बाह्र त्यो सुक्खा।
अनि लास्टमा चाहिँ खायो तपाईँले चाहिँ मासु र सेल चाहिँ?
बेल्याएको रोटी नि अन्त। छोरी छोरी, हामी बुढापाको हो, गए पनि खाइ खाइ जान्छ, रहे पनि खाइ खाइ रहन्छ छोरी, आमालाई खानु दिनु मासु बेसरी उसको हात पुरा र कुना काप्चा भरिने गरी मासु पकाएर दिनु है छोरी, खानु दिनु आमालाई मासु खानु दिनु भनेर भन्छ। कहाँ आमा मासु त खानै हुँदैन, रोग छ, रोगले च्यापिरहेको छ, कहाँ मासु दिनु अब भनिहाल्यो भनेर ऊ छोरीचेली सब बिलाना गएपछि त म त त्यो मासु र रोटी खाएँ नि। रोटी चिसो।
तपाईँले चाहिँ दह्रो पड्काएर आयो।
एउटा जम्बु सलग दियो, एउटा जम्बु सलग दियो। मासु त यति हाल्यो।
तपाईँले त पार्टी हो।
बुढीलाई चाहिँ देखाइ देखाइ खायो होला त।
पार्टी हो आज तपाईँले त, होइन?
कुकुरले गु खाएको जस्तो गरी खायो नि, के गर्नु खाएर? कुकुरले गु खाएको जस्तो गरी खायो नि, के? त्यो बुढी किटी किटी, म त मासु दिन्छु है छोरी, मेरो यही भाग आमा छोरी यहीँ एकै ठाउँ खान्छ मासु, मैले जुठा हालेको छैन भनेर त आमा त्यो दिनु हुँदैन, उहाँ दिनु हुँदैन भनेर त त्यसो त्यसो बस्नु खानु गरिन। भैँसीको घिउ खानिदिइरहेछ, घिउ खानुहोस् भन्दा मान्नुहुन्न, खान्न घिउ भन्ने। त्यसको घिउ मात्रै दिएर के गरी खानु?
ए, घिउ चाहिँ खारे।
त्यो उसले चित लाएर खानु कुरा दिन त छोरीचेलीले दिइहाल्यो नि, अब खान त खान नदिएको हुन्छ त कहीँ।
फेरि म चित लाएर खाने
जे खान्छ खाऊ भन्दा अहिले मलाई ऊ चामल भात यत्रो पकाएर दिएर हुन्छ? त्यो चामल भात दानै मुखमा पेटमा पर्नु दिन्छ कि दिन्न मलाई यहाँ?
अनि?
त्यो मासु भात खानुहुन्न, मासु टर टिपे खायो।
मासु चाहिँ दह्रो जान्छ है?
मासु त खायो।
मासु र चिसो।
रातभरि फलफुल खाइबस्छ। त्यो बुढीलाई कसले दिने रातभरि? त्यो साँच्चैले कहिले ल्याइदिन्छ पनि, कहिले आफै गएर ल्याइराख्छ। रातभरि खायो भएर कुचु कुचु।
ल। यस्तो हाम्रो त फेरि यहाँ डेन्जर छ नि।
अनि म अहिले दिनभरि काम गर्न, म दिनभरि काम गर्छु। यो रोग त छ, सन्चै यहाँ पेट पोल्छ भतपति।
त्यो मासुले गरेर हो नि।
खै, म होला पनि छोरा, त्यो मासु पोल्याउ।
त्यो मासु कन्ट्रोल गर्नु पऱ्यो नि त हामीले नि मम्मी। अब आजदेखि मासुहरू कन्ट्रोल गरिदिनु पर्छ आमालाई।
चामल भात खायो भने त छोरा दिनभरि काम गर्न सकोस् न। त्यही पेट पोल्यो, यही मसार्यो, बस्यो।
त्यो कन्ट्रोल गर्नु पर्ला जस्तो है मम्मी।
मासु त 1 केजीबाट अलि 1.5 केजी जति बनाइदिएको छु। मासु त 1 केजीबाट अलि 1.5 केजी जति बनाइ।
कैसा लगा मेरा मजाक?
कन्ट्रोल गर्ने भने त 1 केजीबाट 1.5 केजी बनाइदिनु रे। त्यो सुटकेसमा चिसो होला नि, चिसो लिएर न जानु खाउँ।
चिसो त टक्कै भएको छ छोरा।
हामीले माग्दा चाहिँ टक्कै हुन्छ फेरि गाइज।
के तपाईँलाई दिएको छैन हुँदा तिमी अहिले खानै पर्ने हो त।
आज बिहान कस्तो खानु मन लाग्यो क्या?
तैँले साँच्चै खानु मन लाग्यो?
अँ, खानु मन लाग्छ क्या त्यो।
अनि तँलाई चाहिँ खानु मन लागेको रहेछ त। अनि आमालाई नि त त्यस्तै सोध्नु, त्यही बेला खानु मन लाग्यो मासु।
सुरुमा सुरुमा
मान्छेहरू।
टक्कै छैन।
लास्टमा त टक्कै छैन।
हो।
हुन्छ।
आपा ए लौ न नि, के हो यो त? पानी ल्यायो क्या उताबाट? खै त बोतल तपाईँले आज म एउटा ल्याइदिन्छु, एउटा ल्याइदिन्छु।
चिसो भनेर पानी। पानी भनेर चिसो दिन्छ खै।
खै बोतल हेर्नु। आपा हो त रहेछ नि।
बाबु खान्छ।
स्याउ सुन्तलाहरू चाहिँ कता राख्ने गरेको छ आमा?
स्याउ सुन्तला यही हो।
आमा तल है, दराज तल। हट दिनु। खै खानु होला हो, अहिले गएर चिसो किन्नुपर्छ अब। ड्याडी चाहिँ त्यहाँ पुरा बिरुवा रोप्दैछ। के हो यो?
के हो?
अनि हिजो यमरी पूर्णिमा रहेछ होइन? के अस्ति हो? यमरी खानु नै पाएन यार।
त्यस्तो के हो?
अहिले चाहिँ फेरि यस्तो यस्तो खानु मन लाग्यो।
म त यस्तो यस्तो खाइबस्छु नि त जहिले पनि।
हँ?
जहिले पनि यस्तै खाइबस्छु।
पनि भेट पायो। दिएको हो? दाँत चाहिँ त्यो कसरी गएको तपाईँको?
उखुले उखुले परा।
पुरै दिइरहेको थियो होला। ल उहाँले चाहिँ, ए मम्मीले चाहिँ खाना मिठो बनाइसकेको छ, अब खानुपर्छ ड्याडी खानुलाई चाहिँ। अरे रिके।
रेकर्ड त गर्नु पऱ्यो नि, त्यहाँ दाब्नु परेन अनि।
अँ नै छ, अँ नै छ, त्यहाँ दाब्नु पर्छ नि त तैँले त्यहाँ भिडियो।
के अनि छ यो।
दाबेपछि चाहिँ हेलो मैच्याङहरू भनेर भन्ने।
ल।
होइन, फेरि युट्युबमा हाल्दाखेरि के भने हाल्नु?
युट्युबमा भन्दाखेरि के भने हाल्नु पर्यो रे रिके?
युट्युबमा त आज राम्री राम्री केटीहरूसँग भेटघाट भनेर हाल्ने हो।
That's it. अनि
केटीसँग बनाउनु पऱ्यो कि भिडियो चाहिँ केटीसँग बनाएपछि भयो, सक्यो।
केटी छैन, गर्लफ्रेन्ड छैन नि तेरो?
केटी गर्लफ्रेन्ड त गर्लफ्रेन्ड छैन। अनि हुन्छ, आमासँग पनि भेट भयो।
ल।
गाई त अब खेमेहरू यहीँ बस्थ्यो, अब अहिले पनि यहीँ बस्ने गरेको गाई। त अब खेमेहरूको पनि पहिला पनि बाढीले पुरै हाम्रो पनि आँखाबाट त आँसु आयो होला गाई। त अब तपाईँहरूलाई कस्तो लाग्यो होला भिडियो होइन? अब खेमेको पनि पुरै तुर्न बाढी आएर पुरै हाम्रो नवीन पनि आएको थियो यहाँ सामान यसो सामान मिलाउन आइरहेको थियो, उनीहरूको साथी पनि आइरहेको थियो गाई। तपाईँ पनि यस्तो अब यसो तपाईँ पनि यस्तो अब यसो पुरै अब गाई त अब म पनि त्यहाँ
ल त्यहाँ भ्लग बनाउनु जाउँ न त। ल अब यो चाहिँ माथि पसलमा चाहिँ भ्लग गर्न जाने रे है त।
ल गाई म माथि जान्छु है पसलमा। कृपया चाहिँ यसो भिडियो हेर्नु चाहिँ नबिर्सनु भिडियो हेर्नु चाहिँ
यो चाहिँ फेरि घरमै आइसकेको छ, अस्ति नै पनि आएको छ। ल यसले बनाएको हेरौँ है त आज।
भिडियो हाल्दै हाल्दै देखाउँछु गाई, कृपया हेर्नु होला कृपया।
अनि यो चाहिँ अब माथिको त्यहाँ अस्ति मैले त्यो पसलमा गएको थिएँ नि त भ्लग बनाउनलाई, अनि त्यो चक्लेट आयो भने त्यो सब हेरेर रहेछ। अनि आज चाहिँ घरमा रहेछ। ल हेरौँ है त यसले के गर्दो रहेछ गएर, पैसा पनि छैन भनेर रहेछ।
अब म त्यहाँ तपाईँहरूलाई म भिडियो देखाउँछु। म तपाईँहरूलाई
ल म पछाडि पछाडिबाट आएँ त। ल
यो भिडियो देखाउँछु गाई। मलाई अलिकति डर लागेको गाई,
डर लागिसक्यो गाइस।
रुको जरा, सबर करो।
त्यसले हँसाएर मलाई त, हामी हाँस्या लाइफमा को को हुनुहुन्थ्यो है प्लिज, यस्तो हाँस उठेको थियो कि कसम। अनि एकछिन रमाइलो होला के गर्दो रहेछ है त यसले गएर। गइ।
अलिकति प्याङ मात्रै गऱ्यो हो अलिकति त्यही। तर तँले पनि एउटा नाटक मात्रै गर्नु नि, त्यसमै मैले हामीले गर्नु एउटा भिडियो गर्नु खोजेँ। दिदी मलाई एउटा 10 आना चक्लेट दिनु न, त्यो खेमेले त्यो खेमे हाम्रो खेमे भने एकजना साथी यहाँ चक्लेट किन्न आइरहेको थियो त्यो यहाँ पसलमा, अनि हामीलाई पनि चक्लेट दिन सक्नुहुन्छ कि फेरि पछि दिनुपर्छ।
कि चक्लेट त हाम्रो छैन अनि।
छैन। त्यसो अब त्यसमा चाहिँ मान्यो भने यसो हामीले चाहिँ अलिकति भिडियो यसो बढी भिडियो बनाउनु खोजेको हो होइन। नसर्नु यो अब मैले कि त यो च्यानललाई चाहिँ के यो भिडियोलाई के भन्न चाहनुहुन्छ? त्यो मनमा राखेको कुरो।
मलाई केही त आउँदैन, के भन्नु र, केही दिनु पऱ्यो नि त नि।
सब्सक्राइब गर्नु।
ल, ल, धन्यवाद।
ल सक्यो।
अब त्यही हो होइन, अब त्यही भन्न खोजेको अब भन्न अलिकति डर लाग्यो होइन, अलिकति।
भएको थियो नि त मेरो भिडियोहरू हेर्दा म चाहिँ बनाउँछु नि त, अनि भिडियो बनाउँछु नि त। अस्ति चाहिँ सामान लिन आएको थिएँ म, चक्लेटहरू लिएर गएको थिएँ, सब भिडियोहरू हेरेको रहेछ क्या यिनीहरूले। अनि ए बिहान बिहानै घरबाट आएर अनि म पनि अब खेमीसँगै गएर यसरी चक्लेट किन्छु, अब लालिपप किन्छु भनेर भने। ल यसले चाहिँ राम्रो जे होस्।
क्वेसन त गरिहालेँ, अब अलिकति त भिडियो म काटेर हाल्छु होइन। अब उहाँको त हाल्नु भएन, अलिकति गाली मात्रै खानु अलिकति त्यसलाई अब अलिकति काटेर म गाली गर्नुभयो, खायो त्यो गाली खायो।
तँलाई अनि गाली गरेँ है?
अब अघि न दाइको नाम के थियो? अघि दाइको नाम के?
को दाइको? रिकी। रिकीको, Ricky, big shout out to Ricky.
अब रिकी, अब अघि मैले त्यो भिडियो हेरेँ होइन, यस्तो गाली खाइदियो अब लास्टमा होइन, उहाँको फेस देखाएन, मेरोमा पनि देखाएँ। अब रिकी त्यो भिडियो आज हेरेँ, आज दसैँ पनि आउँछ। अब म आज अब अहिले गएर अब पहिला अब अपलोड गरेर अनि त्यो भिडियो काटेर अब लामा हाल्ने कि कस्तो खाले हाल्ने?
ल खा। म भन्छु रिकी चाहिँ साथी होइन, रिकी चाहिँ फेरि यहाँको ऊ हो, मेरो दाइ हो।
दाइ हो? ए, ल रिकी।
रिकीलाई चाहिँ फेरि तर तिमी तिमी भने क्या तैँले?
सरी भन्दाखेरि चाहिँ रिकी।
थ्याट।
त्यो होइन, त्यस्तो होइन रिकी।
रिकी होइन, रिकी रिसायो भने चाहिँ फेरि
अब त्यसो चाहिँ होइन रिकी, अब साथी हो,
अब तैँले भनिसकेपछि अब त तर ममा भनिसकेपछि तैँले यहाँ अनि
होइन, छैन भने रिकी।
ल भने छैन रे।
ए, सरी रिकी, म सरी भनेर राख्छु।
रिसाएपछि चाहिँ फेरि मलाई चाहिँ नभन के
अब रिकी, अब म अब सरी भन्छु रिकी।
कि त दाइ हो नि त उयो। त कति वर्ष भयो?
म अहिले 16 7, खोइ अब कति वर्ष पुगेँ रिकी। खानै खान के?
कस्तो रहेछ कि। अनि रिकी कहाँ 29 वर्षको उनी बुढो हो, अनि त जत्रो त बच्चा छ रिकीको।
अँ, बच्चा छ रिकी।
किडन्याप गरेर लिएर जान्छ भन्दैछ, अँ अँ भन्छ।
ए होइन, अब रिकी अब सरी भनेर राख्छु रिकी, अब माफी मागेर राख्छु, अब सरी भन्नु।
कहाँ सरी भन्नु हुन्छ, सबै सुनिसक्यो यसले अनि।
अब रिकी, अब तिमीलाई चाहिँ अब यस्तो अब मैले अब के बोलिहालेँ त्यसमा सरी भन्छु रिकी।
सरी भनेर मान्दै मान्दैन अब पक।
के को?
त अब रिकीलाई फकाउन, रिकीलाई अघि फकाउँदा के गरेको थियो? डान्स गरेको थिएन? ल एउटा डान्स गर्नुपर्छ पक, म गीत गाइदिन्छु, त अनि नाच्नु पर्यो है त। अनि योले चाहिँ अब उयो गर्छ अरे नाच। अँ।
अब नाच्छु है।
बन्दीपुर जाउँला सँगै बसौँला, क्यामराले सेल्फी खिचौँला, दुम दुकुतुक दुम दुम दुकुतुक दुम दुम दुकुतुक दुम।
त्यही मात्रै गरिहाल्यो भन्नु।
ल चेस गर, ल ल चेस गर, ग्लास ल्याउनु न। उफ।
ट्याक्क बस्ने अहिले।
गाह्रो हुन्छ क्या, उचाल्न सक्दैन।
हात जन्मदै त्यस्तो हो, जन्मै त्यस्तो।
जम्मै यस्तो आमा। अहिले सिधा हुन्छ कि भने अब म पनि यस्तो क्या आमा, म पनि अब खालि खालि आवेशमा आउने, दुनियाँलाई ठगाउने, अनि दुनियाँले अब अस्ति पनि खेमेमा पनि मैले मेसिनमा पनि जे पायो बोलेर मेरो नै गल्ती भयो। म त्यो दिन तर आउँ पनि हो, सिधै पुलिस नै घरमा आएको थियो क्या। आयो बोलायो। त्यही त्यो अलिक मिस्टेक परेको न ल, मैले जेमा गएर खाँचै बस्छु न भात खान पायो न कोही भेट्न पायो न।
तल त्यहाँ डन्डा अनि भित्र अनि डन्डा होइन, डन्डा खाने।
अहिले छैन, त्यस्तो गरेको छैन अहिले।
अहिले त्यस्तो गरेको छैन अरे।
अहिले म कसैलाई पनि फलो ब्याक गर्ने दुनियाँले उ गर्ने छैन।
मान्छे नै पिटिस है पहिला त्यति बेला, पहिला पहिला।
अँ।
मान्छे नै पिटिस।
मान्छे नि।
आफू त्यस्तो खजा छ।
अहिले अनि अहिलेसम्म कतिजनालाई हानिस् तैँले झगडा, कतिजना जस्तो भयो?
झगडा भने यहाँ पनि अब झगडा भने अब के भन्छ भने आफ्नैले आफ्नै जन्मने आमालाई हेप्न खोज्थेँ कि म पनि।
हो र? अनि जन्मे आमालाई नै हेप्दिने नि त नि।
बडा हरामी हो बेटा।
मम्मीलाई नै थर्काइदिएको?
अरूले।
अब अरूले जित्यो भने त्यही बोलेर अस्ति एक दिन चाहिँ झन्डैमा इँटाले पुरै भनेको पासामा पुरै मुनि पुगेन।
कसले हाने?
मैले।
कसलाई हाने?
आफ्नै जमाने आमाले यस्तो गरेपछि के फाइदा?
हो र, आमालाई हाने?
मम्मीलाई त्यस्तो गर्नुहुन्छ आमालाई?
अब पहिला पहिला हुन्थ्यो, अहिले छन् गयो होइन। पहिला यत्रै कति दुई तिनचोटि भइसक्यो, पुलिस आएर त्यहाँदेखि घरबाट लग्यो।
आमामामामा।
अनि जेममा थर हानेपछि अनि छैन अहिले आमा।
मम्मीले नचाहिने नचाहिने कुरा गर्छ कि यसलाई बर हात पनि लुरेछ, त्यत्रो पढाए बढाए मैले, अझ तँ नराम्रो बोल्छस् भनेर कहाँ के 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 भन्छ।
अनि यसले नराम्रो बोल्छ होला नि त अनि।
नराम्रो त यसले बोल्ने त हो त।
होइन के, मैले खोजी गरेँ क्या।
यसको त्यो सब त्यही गल्ती। यसलाई चाहिँ भनेपछि यो चिसो दिने, अब यसलाई त बाँधेर पो हान्नु पर्ने रहेछ है। यो त मम्मीलाई, आफ्नै मम्मीलाई यसले हान्ने रहेछ भनेपछि यसलाई त बाँधेर।
अहिले छैन।
अहिले चाहिँ छैन फेरि।
अहिले छैन, पहिला हो क्या।
अहिले चाहिँ मम्मीलाई के गर्छस् तैँले?
अब अहिले माया गर्ने गरेको, फुलमा पानी हाल्ने गरेको, कुटो लाउने गरेको, त्यो पसल हेर्ने गरेको।
ल ठिक छ।
राम्रो।
अहिले राम्रो गरेको नि।
अब पर्सि बिहे गर्नु भने।
बिहे गर्नु चाहिँ भन।
त्यही भएर मक्खै भएर रहेछ, आमामामा।
बिहे गरिदिनु भने चाहिँ फेरि मारिदिनु खोज्ने आमालाई।
अनि
होइन, अब अर्कोपालि बिहे हुने छ मेरो।
बिहे गरिदिनु भनेको छ, अनि अघिको त्यो प्रपोज हाने केटी अब आउँछु भनेको छ, त्यो के गर्ने?
अब त्यही केटी हुन सक्छ होला।
त्यही केटी नै हुनसक्छ होला।
बुझ्यो।
बुझी बुझ्न?
बुझी।
बिख खाएर मर्छ, बिख।
आमा चाहिँ उहाँ उमा साग उ गर्छ, डुलाउन जान्छ।
सारा संसार पुग्छ नि
साथै म पनि अब चाहिँ गर्ने भन्ने विचार गर्दैछु। मम्मीसँग, मम्मी के के काम हुन्छ नि, त्यही बारीबाट साग टिप्ने ल्याएर टिपेर मम्मीलाई ल्याइदिने, त्यही गर्नु पर्ने।
हात त्यस्तो छ, साग टिपेर ल्याइदिन्छ भन्छ नि बाहिर भन्नु त।
अब पुरै यस्तो।
काम चाहिँ गर्नै सक्दैन।
काम त सक्छ, फेरि काम त सक्छ, फेरि अलिकति हाम्रो घरको मान्छे अलिकति अलिकति हेर्नु खोज्छ कि।
त्यत्रो घर त कस्तो ढलानमा रिम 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 बनाउँछ, बाटै माथा देखिन।
फेरि अनि भोलि पर्सि कल गरेर आइज। कल गरेर नगरेर चाहिँ यतिकै चाहिँ नआइज, अब यतिकै घरमा।
भेटिँदैन।
भेटिँदैन।
कल नगरिकन आयो भने भेटिँदैन।
अनि आइज, अब म फ्री भयो भने जाउँला, भ्लग्सलाई बनाउँला, तर त्यसरी उयो गरेर चाहिँ नआइज।
बरु त्यो पनि हो, फेरि अहिलेका मान्छे अलिकति गाली।
जाँड रक्सी खान्छ कि तिमीले?
खान्न, फेरि पायो भने चाहिँ अलिअलि आउँछ होला नि त।
होइन, छैन खेल्ने त्यस्तो म खान्न।
यो त बाहुनको छोरा हो नि।
होइन, म खान्न त्यस्तो नि आमा।
खान्न थियो उ बेला त।
होइन, म खान्न।
उसले अहिलेसम्म खाँदै छैन ल त?
छैन।
बियर?
बियर खाएन।
अनि उयो 8848?
84 छैन।
अनि ओल्ड दरबार?
ओ डबर चाहिँ म त ढाड्ने आमा। म त ए अँ, म त एउटा चाहिँ किन भन्दाखेरि बाबाले एक दिन ल्याएर, दुई चार दिन ल्याएर चाहिँ खान त खानुभयो, अहिले छैन।
ए, तैँले अनि ओल्ड दरबार चाहिँ हान्दिने?
अहिले छैन, खाएन, पहिला हो।
पहिला हो।
अँ, अहिले छैन आमा, अहिले ठुलो भइसक्यो, खान्न म त्यस्तो।
खानु हुँदैन त्यस्तो।
ए, मम्मीले चाहिँ पठाउनु भएको तपाईँ?
यसो डुलाएर चाहिँ भिडियो बना, यसो युट्युबमा यसो अलिअलि खर्च।
ए।
यो जुङ्गा।
मम्मीले चाहिँ सपोर्ट गर्छ यसलाई?
अँ, त्यो यसो युट्युबमा आउनु पैसा आउने।
राम्रो नगरी के त आफ्नो छोरा?
मलाई अब यसो युट्युबमा आउने।
यसलाई फेरि युट्युबमा सिकायो भने सिक्दै सिक्दैन जस्तो। अनि युट्युबमा तल म सिकाइन्छु अहिले, होइन, कसरी हाल्ने म त्यो सब सिकाइन्छु।
यसो गर्नु, त्यो यहाँ वाइफाई पासवर्ड यसमा हालिदियो नि, सबै सिकाएर म फोटो खिचेर गइहाल्छु कि, त्यति गर्दै कि।
ल, यसको मोबाइल चाहिँ यस्तो छ। यो अब यसमा अब तँलाई कसरी गर्ने क्या, यसमा योबाट जाने हो, होइन? तैँले चाहिँ कस्तो गर भने छोटो छोटो मिठो भिडियो बनाउने अनि हालिदिइहाल्ने क्या। त्यो पानी चाहिँ फेरि हामीले बाल्ला चाहिँ सब गरेर कम्ता मिहिनेत लाग्यो है। यो पानीको बाल्ला फेरि उठाइहाल्ने, यो बाल्ला फेरि यसरी उठायो हाल्यो, उठायो फ्याल्यो, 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 उठायो उठायो फ्याल्यो, बल्ल बल्ल फेरि उठायो फ्याल्यो, फेरि उठायो फ्याल्यो, फेरि फेरि उठायो, फेरि फ्याल्यो, उठायो उठायो फ्याल्यो, फेरि उठायो, फेरि एकछिन फेरि उठायो। पागल हो क्या हो? तँलाई दुनियाँले हेर्छ, तँलाई पागल भन्दैछ कमेन्टमा। Thank you so much.
It's my pleasure. के गर्नु? अनि त्यही हो, अब यो माछा चाहिँ अझै पनि आएन, अझै पनि आएन। यो माछा चाहिँ एकैचोटि आएपछि चाहिँ देखाउँ होला है। अनि आज खास अब भ्लग अघि नै इन्ड भइसकेको थियो, त्यही पनि लास्टमा चाहिँ अनि फुपू पनि आउनु भएको रहेछ बेलुका ट्याक्क भोलिको लागि यो खसीको मासु चट्ट लाएर होइन। अनि त्यसपछि खानासाना, खानाको लागि आज चिकन छ। हेलो, तेरो भोलि काल आउँछ, अब के गर्नु त, अब यस्तै छ बोका भएर निस्केपछि। चट्ट पारामा अब यहाँ।
चाउली थियो नि त सानो। चाउली कहाँ लगाएको है?
ल अब के हो, मासु साग पो धेरै देखेछु त म।
मासु चाहिँ धेरै ल्याइछ क्या अन्त।
ल टक्क लाएर आमा चट्ट पारामा। आमाको मासु त सिधिसकेछ त आमा। त्यसपछि लाग्छ। ल, आजको यत्तिकै।